साथीहरू नमस्कार। टेक्नो टंक युट्युब च्यानलमा म प्रस्तोता टंक श्रेष्ठ यहाँहरूलाई आज एउटा पृथक भिडियो लिएर उपस्थित भएको छु। अभिवादन गर्न चाहन्छु। साथीहरू, हाम्रो परिवार ठुलो हुँदै गएको छ। यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, सम्पूर्ण सब्सक्राइबर साथीहरूलाई, सम्पूर्ण भ्युअर साथीहरूलाई। हाम्रो टेक्नो टंक युट्युब च्यानल विशेष गरी वनसँग सम्बन्धित प्राविधिक कुराहरू, त्यसै गरी जीआईएस, त्यसपछि एसपीएसएस का ट्युटोरियलहरू, ज्ञानवर्धक, प्राविधिक, सिपमूलक भिडियोहरू पाइने आधिकारिक च्यानल हो। यो कुरो यहाँहरूलाई विदितै छ। हामीले विगत केही समयदेखि वन क्षेत्रका, वन वातावरण क्षेत्रका विभिन्न विज्ञहरूले देशका प्रतिष्ठित अनलाइनहरूमा अथवा समाचार पत्रहरूमा अथवा अखबारहरूमा दृष्टिकोण पेजमा प्रकाशित गर्नुभएका विभिन्न खोजमूलक, विचार उत्तेजक, अन्तर्क्रियामूलक, नवप्रवर्तनात्मक लेखहरू, सिर्जनाहरू वाचन गरेर हाम्रो यस युट्युब च्यानलमा अपलोड गर्ने गरेका छौँ। त्यही क्रममा आज हामीलाई बागमती प्रदेश वन तथा वातावरण मन्त्रालयका पूर्व, अहिले त अवकाश भइसक्नुभयो, पूर्व प्रदेश सचिव श्री यज्ञनाथ दाहालज्यूले मलाई यो लिङ्क सेयर गर्नुभएको थियो। मैले उहाँको लेखहरू, महत्त्वपूर्ण लेखहरू योभन्दा पहिला पनि हाम्रो युट्युब च्यानलमा वाचन गरेर अपलोड गरिरहेकै छु। यहाँहरूले हेर्नु पनि भएको छ, मन पराउनु पनि भएको छ। यसबाबत मैले श्री यज्ञनाथ दाहालज्यूबाट धन्यवाद पनि प्राप्त गरेको छु। अलिकति प्रसङ्ग उठाउनै पर्छ मैले यो लेख वाचन गर्नुभन्दा पहिला। हुन त लेखकज्यूले यसमा उठान गर्नुभएको विषय पनि लगभग लगभग त्यस्तै हो। म पनि यो लेखमा गइसकेको छैन, होइन। तर एउटा सन्दर्भ, एउटा सर्वविदित सन्दर्भ चाहिँ के छ भने नेपाल सरकारले वन तथा वातावरणलाई जब जब बजेट विनियोजन हुन्छ, वार्षिक नीति तथा कार्यक्रमहरू आउँछ, त्यसमा प्राथमिकता नदिएको भन्ने आम वनकर्मी, वातावरणकर्मीहरूको गुनासो रहिआएको छ। र यो राष्ट्रको प्राथमिकता प्राप्त केही क्षेत्रहरू छन्, विपद, सुरक्षा लगायतका केही प्राथमिकता प्राप्त राष्ट्रका, राज्यका प्राथमिकता प्राप्त क्षेत्रहरू छन्। त्यसमा चाहिँ वन क्षेत्र चाहिँ नपरेको एउटा पुरानो आम गुनासो रहिआएको छ। र वन क्षेत्रलाई बजेट विनियोजन गर्दाखेरि पनि कता कता पाखा पारिएको हो कि भन्ने पनि अनुभूति नभएको होइन। यसो हुनुमा राष्ट्रको कुल गार्हस्थ्य उत्पादनमा वन क्षेत्रको एकल योगदान नगण्य छ भनेर पनि हुनसक्छ। यो नगण्य योगदान अर्थतन्त्रले चाहिँ अब मौद्रिक मूल्यमा, मोनिटरी भ्यालुमा हेर्छ, तर वनजन्य स्रोतको मौद्रिक मूल्य मात्रै होइन, अमौद्रिक मूल्य पनि हुन्छ। यसको वातावरणीय मूल्य हुन्छ, यसको पारिस्थितिकीय मूल्य हुन्छ, त्यो अमूल्य छ। यसले अक्सिजन प्रदान गर्छ, यसले वायुमण्डललाई तातो बनाउने कार्बन डाइअक्साइड ग्यासलाई शोषण गर्छ, आफूमा समाहित गर्छ, यावत कुराहरू छन्। यसले जल शुद्धिकरण गर्छ, वातावरण शुद्धिकरण गर्छ, यसले प्रदूषण सोस्छ, प्रदूषण घटाउन मद्दत गर्छ, यसले हरितगृह ग्यास उत्सर्जनमा यसले न्यूनीकरण गर्न भूमिका खेल्छ। यावत अमौद्रिक प्रकारका भूमिकाहरू छन्। त्यो सबैलाई जोड्ने हो भने वनजन्य स्रोतको भूमिका त कुनै मौद्रिक मूल्यभन्दा त्यसको कैयौँ गुणा बढी हुनसक्छ। हामीले मौद्रिक मूल्यकै सन्दर्भमा पनि हामीले वन स्रोतको जति पनि सम्भाव्यता थियो, नेपालमा जलविद्युतको सम्भाव्यता जति मेगावाट भनेर भनिन्थ्यो त्यति मेगावाट हामीले उत्पादन गर्न सकिरहेका छैनौँ भने जस्तै वनजन्य स्रोतको जति सम्भाव्यता थियो यसबाट राष्ट्रले जति मूल्य दोहन गर्न सक्थ्यो, मूल्य भ्यालु डिराइभ गर्न सक्थ्यो, त्यति गर्न नसकेको हो कि अथवा राज्यसँग त्यो क्षमता नभएको हो कि, त्यस कारणले गर्दाखेरि वनजन्य स्रोत अथवा वन तथा वातावरण अथवा जैविक विविधता संरक्षण ओझेलमा परेको हो कि भन्ने पनि एउटा सन्दर्भ यसमा छ। यद्यपि यो लेखमा लेखकले कस्तो कुरा उठान गर्नुभएको छ, कस्तो कुरालाई पस्किनु भएको छ, प्रस्तुत गर्नुभएको छ, अब हामी हेरौँ। तर त्योभन्दा पहिला यहाँहरूले चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। रेगुलर अपडेटको लागि हामी यस्ता भिडियोहरू हालि नै रहन्छौँ। हाम्रो एउटा मिसन के हो भनेदेखि वनजन्य कुराहरू, वन अनुसन्धानका कुराहरू, वनका अन्तर्यहरू यसमा सबैले थाहा पाउनुपर्छ भन्ने हाम्रो रहेको छ। त्यसलाई प्रविधिले अगाडि बढाउनुपर्छ भन्ने पनि हाम्रो एउटा चाहिँ ध्येय रहेको छ। त्यस कारणले गर्दाखेरि हामीले यो हाम्रो टिमले यो युट्युब च्यानलको सुरुवात गरेको यहाँहरूलाई विदितै छ। हामीले आफ्नो उद्देश्य भनी पनि रहेका छौँ। अब ढिलो नगरिकन लेखमा म प्रवेश गर्न चाहन्छु। यज्ञनाथ दाहालज्यू बागमती प्रदेशको वन तथा वातावरण मन्त्रालयका पूर्व सचिव र उहाँ अवकाश भइसक्नु भएको छ यतिखेर, र पनि उहाँको कलम चलिरहेको छ वन तथा वातावरणको क्षेत्रमा। त्यस सन्दर्भमा यो लेख आएको उहाँले मलाई यो लेख सेयर गर्नुभएको थियो, यसको लिङ्क सेयर गर्नुभएको थियो। योभन्दा पहिला पनि मैले उहाँको केही लेखहरू वाचन गरेर हाम्रो यस युट्युब च्यानलमा अपलोड गरेकै हो। त्यसबाबत उहाँले मलाई धन्यवाद ज्ञापन गर्नुभएको पनि थियो। यसको लागि म उहाँप्रति आभारी छु। अब लेखमा अगाडि बढौँ। यो गोरखापत्र अनलाइनमा प्रकाशित भएको हो। यो 2082 साल वैशाख 9 गते भन्नाले मङ्गलबार भनेपछि आजको दिन, जुन दिन म यो लेख यहाँ रेकर्ड गर्दैछु त्यही दिन यो गोरखापत्र अनलाइनमा प्रकाशित भएको छ। र मलाई त्यसको लिङ्क चाहिँ श्री यज्ञनाथ दाहालज्यूले मलाई सेयर गर्नुभएको थियो मेरो पर्सनल इनबक्समा, र मैले यसलाई चाहिँ यो सबैको लागि फाइदाजनक हुन्छ भन्ने उद्देश्यले मैले यसलाई चाहिँ ब्रोडर अडियन्समा पुर्याउनको निम्ति यो बृहत श्रोता, बृहत दर्शक दीर्घामा पुर्याउनको निम्ति मैले यो लेख वाचन गर्दैछु। र वन वन्य स्रोतको भूमिका बुझ्नु पनि पर्छ। हामी राज्यका नागरिकहरूले वन क्षेत्रको अहिलेसम्म अक्सिजन दिन्छ भन्ने मात्रै थियो भनेदेखि अरू के के भूमिका छन् त यसमा, अब हामी जाउँ थाहा पाउँ। नेपालको अर्थतन्त्रमा देखिएका चुनौती बहुआयामिक प्रकृतिका छन्, जसलाई सूक्ष्म रूपमा नियाल्ने क्षमता र विज्ञताको खाँचो पर्छ। पछिल्लो आर्थिक सर्वेक्षण आँकडाले इङ्गित गरे बमोजिम नेपालको कुल गार्हस्थ्य उत्पादन 57 खर्बको हाराहारीमा छ, जसमा कृषि क्षेत्र, कृषि, वन तथा मत्स्य पालनको योगदान करिब 24% र बाँकी 76% अन्य प्राथमिक, द्वितीय तथा सेवा क्षेत्रको योगदान छ। सार्वजनिक ऋणको हिस्सा हेर्दा कुल गार्हस्थ्य उत्पादनको 45%को सन्निकट रहेको अनुमान छ। नेपाल जस्ता अति विपन्न मुलुकमा आवधिक योजना र वार्षिक बजेट विनियोजनले निर्धारण गरे बमोजिमका पुँजीगत खर्चको प्रभावकारी कार्यान्वयन हुन नसक्नु, औद्योगिकीकरण नहुनाले विश्व व्यापारमा नेपालको पहुँच कमजोर भई चुलिँदो व्यापार घाटा देखिनु, योजनाहरू लामो समयसम्म सम्पन्न नहुनु, कठोर आर्थिक अनुशासनको अभावमा सुशासनको स्थिति साह्रै कमजोर रहने प्रवृत्ति समेत अर्थतन्त्र वृद्धि उपरका व्यवधान हुन्। बृहत्तर जनसङ्ख्याको उचित सम्बोधन नहुने हो भने अर्थतन्त्र निर्माणमा अवरोध पैदा हुन सक्छन्। आर्थिक वृद्धिमा लामो समयदेखि अनुभव गरिएको अर्को अवरोध भनेको असमानता पनि हो। अर्थतन्त्र वृद्धिका विषयमा छलफल गर्दा पछिल्लो विकसित कृत्रिम बौद्धिकता एआई र प्रविधिगत बाधा व्यवधानलाई भुल्न सकिँदैन। उत्पादन र उत्पादकत्व अभिवृद्धिका लागि प्रविधिगत विकास, खास गरी एआईसँग सम्बन्धित प्रविधिको बृहत्तर अवसर तथा सम्भावना देखिन्छ।
यसका सबल पक्षबाहेक जोखिम पनि त्यतिकै ज्वलन्त छन्। अर्थतन्त्रको वृद्धिमा रोकावट ल्याउने अर्को विपरीत अवस्था बढ्दो भूराजनैतिक द्वन्द्व पनि हो। खास गरी अमेरिका, चीन र रसियाबीचको द्वन्द्व र यसलाई थप हौस्याउने इरान र उत्तर कोरियाको जोखिमयुक्त व्यवहार पनि भूराजनीतिक दरारका प्रमुख पक्ष हुन्। 2 वर्षदेखि चलेको रसिया युक्रेन युद्ध तथा इजरायल र हमासबीचको लडाईँले विश्व अर्थतन्त्रमा प्रभाव पारेको छ। पछिल्लो समयको विश्लेषण गर्दा सन् 2019मा व्यापक रूपमा फैलिएको विश्वव्यापी महामारी कोभिड-19को असर र प्रभावको कारणले समेत विश्व लगायत नेपालको अर्थतन्त्रले लय र गति लिन असमर्थ छ। नेपालको अर्थतन्त्रको चलायमान तथा वृद्धिमा वनजन्य स्रोतको योगदानको न्यालीबेली केलाउनु पूर्व हाम्रा आर्थिक प्रणालीभित्रका समस्या तथा चुनौती उप ध्यान दिन जरुरी छ। फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल हुन नसक्नु, उत्पादन र उत्पादकत्व अभिवृद्धि लक्ष्यअनुसार नहुनु, प्राथमिक क्षेत्रमा बजेट विनियोजन गर्न असफल हुनु तथा राजस्व प्रणालीमा चाहे जति सुधार हुन नसक्नु प्रमुख समस्या हुन्। यिनका अतिरिक्त सार्वजनिक खर्चको प्रभावकारी तौरमा परिचालन हुन कठिनाई रहनु, भौतिक पूर्वाधारको समानुपातिक विकासमा सन्तुलन ल्याउन नसक्नु, रोजगारी सिर्जनामा लक्ष्यअनुसार प्रगति हासिल नहुनु र गरिबीको अन्त्य र जनताको जीवनस्तरमा अपेक्षित सुधार आउन नसक्नु पनि अर्थतन्त्रका प्रमुख चुनौती हुन्। नवीन शासकीय प्रणाली अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय र सहकार्यमा दरार पैदा हुनु, सार्वजनिक ऋणको व्यवस्थापनमा प्रभावकारिताको अभाव खड्कनु, मौद्रिक तथा वित्तीय क्षेत्रमा राखिनुपर्ने स्थायित्व सधैँ धर्म रहनु, बाह्य क्षेत्रको प्रभावकारी सबलीकरणमा चाहे जति हस्तक्षेप नहुनु, आर्थिक कूटनीतिको परिचालनमा समेत व्यवधान देखिनु जस्ता आर्थिक चुनौती हुन्। सोचे अनुसारको लगानी मैत्री वातावरणमा सुधार हुन नसक्नु, प्राकृतिक स्रोतको संरक्षण र जलवायु उत्थानशीलताको प्रवर्धनमा व्यवधान देखिनु, सार्वजनिक सेवाको सुदृढीकरण लक्ष्य बमोजिम हुन नसक्नु तथा सार्वजनिक, निजी र सहकारी क्षेत्रबीच हुने साझेदारी तथा सहकार्यमा प्रभावकारिता आउन नसक्नु पनि नेपालका आफ्नै विशेषतामा सृजित अर्थतन्त्रका मूलभूत चुनौती हुन्। उल्लेखित आर्थिक क्षेत्रका प्रमुख चुनौती समाधान एवं सम्बोधनमा नेपालको वनजन्य स्रोतले अर्थलाई सबलीकृत तुल्याउनमा के कसरी योगदान दिएर सघाउ पुर्याउँछ त? यस क्षेत्रका विज्ञको ध्यान यतातिर आकृष्ट हुन जरुरी छ, किनभने सबै क्षेत्रका विज्ञको योगदानबाटै नेपालले आर्थिक सबलीकरण र रूपान्तरण गरी विकासको मार्गमा मुलुकलाई अगाडि बढाउने हो। अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो, दिगो तथा समावेशी आर्थिक वृद्धि हासिल गर्नु महत्त्वपूर्ण चुनौती हो। यो चुनौतीको समाधानका लागि वनजन्य स्रोतको अहम भूमिका हुन्छ। सर्वप्रथम वनजन्य उत्पादनका लागि उत्पादकत्व अभिवृद्धि ल्याउने योजना तथा कार्यक्रमको कार्यान्वयन गर्नु आवश्यक छ। त्यसपछि वनजन्य उत्पादनमा व्यवसायीकरण गर्दै वनजन्य वस्तुमा आधारित औद्योगिकीकरण गर्नु महत्त्वपूर्ण पक्ष हो। वनजन्य स्रोतमा आधारित उत्पादन अभिवृद्धि, व्यवसायीकरण तथा उद्यमशीलता प्रवर्धनका लागि करिब 68 लाख हेक्टर वनक्षेत्रमध्ये उत्पादन क्षमताका आधारमा सम्भाव्य रहेका सबै वनलाई दिगो वन व्यवस्थापनका आधारमा प्रभावकारी व्यवस्थापन गर्न अब ढिलाइ गर्नुहुन्न। यस्ता सम्भाव्य वनको क्षेत्रफल करिब 22 लाख हेक्टर रहेको प्राविधिक विश्लेषण छ। यी 22 लाख हेक्टर वन क्षेत्र वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन पद्धतिमा रूपान्तरण हुँदा वार्षिक न्यूनतम 15 करोड घनफिट काठ उत्पादन हुने अनुमान छ। नेपालमा काठको वार्षिक खपत भनेको 7-8 करोड घनफिट मात्र हो। यसरी हेर्दा वार्षिक रूपमा हामीले मुलुक बाहिर करिब 8 करोड घनफिट काठ नै कच्चा पदार्थको रूपमा निकासी गर्न सक्छौँ। यस्तो निकासीबाट हामीले वार्षिक आम्दानी करिब 35 अर्ब रुपियाँ बराबरको हुने यस क्षेत्रका विशेषज्ञको अनुमान छ। अझ यस्ता काष्ठजन्य पदार्थ कच्चा पदार्थलाई काष्ठकलाको विकास र प्रविधि उपयोग गरी स्वदेश तथा विदेशमा निकासी गर्दा यो आम्दानीमा दोब्बर तुल्याउन सक्ने सम्भावना छ। दिगो वन व्यवस्थापन पद्धति कार्यान्वयन गर्दा वर्षभरि करिब 2 लाख श्रमिकले निरन्तर रोजगारीको अवसर समेत पाउने छन्, जसबाट बेरोजगारी समस्या समाधानमा सघाउ पुग्नेछ। 15 करोड घनफुट काठको उत्पादन, यसको प्रशोधन र वस्तु विविधीकरण गर्दा अर्थतन्त्र वृद्धि र रोजगारी सिर्जनामा गुणात्मक प्रभाव समेत पर्छ। यस दृष्टिमा हेर्दा फराकिलो तथा दिगो आर्थिक वृद्धि हासिलमा वन क्षेत्रबाट उत्पादन हुने काठको योगदान प्रभावकारी हुने ठहर छ। नेपालको वन क्षेत्रमा बृहत्तर सम्भावना रहेको गैरकाष्ठ तथा औषधियुक्त वन उपज पनि हुन्। जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको बाह्य मुलुकमा हुने निकासीबाट नेपालको निर्यात व्यापारमा करिब 8% योगदान छ भन्ने पछिल्लो अध्ययनले देखाएको छ। यो त निकासी हुने जडीबुटी तथा गैरकाष्ठ वन पैदावारमध्ये 90% जति कच्चा वस्तुको निर्यात भएर देखिएको हो। करिब 90% जति कच्चा पदार्थकै स्वरूपमा 50 भन्दा बढी मुलुकमा निर्यात हुने गरेको र यसबाट करिब 6 अर्ब रुपैयाँ बराबरको वार्षिक मौद्रिक आय हुने गरेको एक अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको छ। स्वदेशमा जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको प्रशोधन हुने व्यवस्था गरी प्रशोधित तथा रिफाइन वस्तुको निर्यात गर्न सकेमा हालको 6 अर्बभन्दा कैयौँ गुणा धेरै मौद्रिक आम्दानी गर्न सकिने छ। यो जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको उपक्षेत्रलाई व्यवस्थित तुल्याउँदै स्वदेशमै उद्यमशीलताको विकास हुने प्रभावकारी योजनाको कार्यान्वयन हुन सकेमा मुलुकभित्र रोजगारी सिर्जना, आय आर्जनमा अभिवृद्धि हुन पुगी नेपालले हासिल गर्नुपर्ने फराकिलो तथा दिगो आर्थिक वृद्धिका राष्ट्रिय लक्ष्यमा ठूलो योगदान पुग्नेछ। वन तथा जैविक विविधता क्षेत्रमा विकसित र प्रवर्धन गर्नुपर्ने अर्को क्षेत्र हो प्रकृतिमा आधारित पर्यटनको उन्नयन। यस क्षेत्रमा व्यापक सुधार, विकास र प्रवर्धन गर्न सकेमा रोजगारी सिर्जना, आम्दानीमा अभिवृद्धि र कुल गार्हस्थ्य उत्पादनमा योगदान हुन पुगी मुलुकको फराकिलो तथा दिगो आर्थिक वृद्धिमा योगदान पुग्नेछ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको गत कार्तिक महिनाको एक सभाको भाषणलाई आधार मान्दा पनि राष्ट्रिय कुल गार्हस्थ्य उत्पादनमा पर्यटन क्षेत्रको योगदान 5% रहेको भन्ने छ। नेपाल आउने विदेशी पाहुनामध्ये 60%ले राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, संरक्षित क्षेत्र जस्ता पारिस्थितिकी प्रणालीको भ्रमण गर्ने गरेको अभिलेख छ। यस हिसाबले पर्यटनको कुल 5% योगदानमा 3% त वन र जैविक विविधता क्षेत्रबाटै भएको छ। पर्यटन उद्यमशीलतालाई अझ प्रभावकारी तुल्याउन यस क्षेत्रमा रणनीतिगत सुधारको खाँचो छ। नेपालको सुन्दरता, सामाजिक जीवन, सांस्कृतिक पक्ष लगायत विविध विषयमा प्रभावकारी सूचना व्यवस्थापन र प्रचार प्रसार महत्त्वपूर्ण रणनीति हो। विदेशी पाहुनालाई नेपाल आएपछि आफ्नै घरमै आएको भान पार्ने गरी गरिने स्वागत र आतिथ्य प्रदान अर्को महत्त्वपूर्ण पक्ष हो। पर्यटकका लागि आवश्यक यातायातका भरपर्दो तथा आरामदायक व्यवस्था, चाहिने सरसुविधा र सहयोग पनि यस उद्यमका निमित्त नभई नहुने पक्ष हुन्। हाम्रा पर्यटकीय क्षेत्र लगायत सबै क्षेत्रमा सरसफाई, सुन्दरता अभिवृद्धि र आउने पाहुनाका निमित्त सुरक्षाको प्रत्याभूति र सुनिश्चितता दिलाउनु आवश्यक छ। यी सबै पक्षको सुव्यवस्थापन गरी अन्तर्राष्ट्रिय जगतमा व्यापक प्रचार प्रसार मार्फत नेपाल भ्रमण गर्न सुन्दर देश छ भन्ने सन्देश सम्प्रेषण गर्न सकेमा यो क्षेत्रबाट नेपालले व्यापक रूपमा आम्दानी र रोजगारी सिर्जना गर्न सक्नेछ। र यो लेख हामीले गोरखापत्र अनलाइनबाट साभार गऱ्यौँ। यो लेख प्रस्तुत गऱ्यौँ हामीले। यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूको के छ विचार, तल कमेन्टमा लेख्न सक्नुहुन्छ। साथीहरू, वन क्षेत्रलाई कम आँक्ने कुरा हुँदैन, यसको मौद्रिक मूल्यको मात्रै यहाँ कुरा गरिएको छ। वन क्षेत्रले विशेष गरी काष्ठजन्य, गैरकाष्ठजन्य, पर्यटन लगायतको चाहिँ प्रत्यक्ष फाइदा दिन्छ भनेदेखि यसका अप्रत्यक्ष फाइदाहरू पनि प्रशस्त छन्, यसका अमौद्रिक फाइदाहरू पनि धेरै छन्। यो सबैलाई समग्रमा हेर्ने हो भने अर्थतन्त्रमा वनजन्य स्रोतको योगदानलाई उल्लेखनीय मान्न सकिन्छ भन्ने मेरो पनि विचार रहिआएको छ। हुन्छ त, यो प्रस्तुतिकरण सँगसँगै आजको यो बसाइबाट म प्रस्तोता टंक श्रेष्ठ बिदा लिन चाहन्छु। यहाँहरूको जय होस्, शुभ दिन, नमस्ते।